अन्तिम लक्ष्य र उद्देश्य भनेको नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट समेत वञ्चित गराउने यो अभिप्रायबाट यो लिन र दिन बाध्य बनाइएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनको लागि पाँचवटा तत्त्व अनिवार्य हुन्छ। त्यो के भन्दाखेरिमा भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। त यसले के गर्यो त भन्दाखेरिमा हामी सम्पूर्ण नेपालीहरूको वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो। नेपाली नागरिकता प्रमाणपत्र 1994 सालदेखि जननी गुण गौरव गान गर, जननी जनको अति मान गर, यो भावनाबाट शहीद चार शहीदहरूले, शुक्रराज शास्त्रीले हामी सम्पूर्ण नेपालीहरूलाई, सार्वभौम सत्ता सम्पन्न नेपालीहरूलाई राष्ट्रले पहिचानको एउटा चाहिँ नि परिचय पत्र दिनुपर्छ भन्ने कुरा आवाज उठेपछि 2004 सालको अन्तरिम संविधानमा, अन्तरिम विधानमा पद्म शमशेरले नेपाली नागरिकता प्रमाणपत्रको प्रावधान ल्याए। त्यसैलाई 2007 सालमा निरन्तरता दियो। त्यसपछि 2015 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै निरन्तरता दियो। त्यसपछि 2019 सालको संविधान, 2046 सालपछि आएको 47 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै आधिकारिक प्रमाणपत्र दिएको छ। त्यसपछि 62-63 सालको अन्तरिम संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा मानेछ। र 72 सालको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले वंशज, अङ्गीकृत, सम्मानित र जन्मसिद्ध चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्र दिएको छ। आज आफ्नो वैधानिक राष्ट्रिय परिचय पत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर एउटा कृत्य जालसाजीपूर्ण असंवैधानिक यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्रलाई अहिले तमाम नेपालीहरूलाई लिन र दिन बाध्य बनाएको छ। यो सम्पूर्ण नेपालीहरूको भ्रूण हत्या गरेर खाएको हो। यो आज यो सम्पूर्ण जति पनि स्वदेश या विदेशमा बसेका सम्पूर्ण जिम्दा नागरिकहरू छौँ, यो हामी सबैको लागि लाजको भारी हो। हामीले प्रत्येक सरकारहरूलाई यो कुरा तथ्यगत ढङ्गले हामीले जानकारी गराएका छौँ र यो कुरालाई हामीले अदालतमा समेत प्रवेश गराएर तीन तीनवटा अन्तरिम आदेश भएको अवस्था छ। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु भन्ने सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश छ। यी सम्पूर्ण अन्तरिम आदेशलाई को पनि कुल्चेर संविधानका सम्पूर्ण प्रावधान, संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ। यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्रले गैँडा राखिरहेछ। संविधानको धारा 9(3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ। यसले त्यो लिँदाखेरिमा सम्पूर्ण कुरा केही पनि लाउन नपाउने, पुरुषले दौरा सुरुवाल टोपी लाउन नपाउने, महिलाले रातो टिका चुरा धागा केही पनि नलाउनु पाउने, यो यसरी गरिएको छ। यो किन गरिएको रहेछ भनेर अहिले हामीले अध्ययन गर्दाखेरिमा त्यो राष्ट्रिय परिचय पत्र नामको यो पासो लिने नागरिक स्वदेश या विदेशमा कतै मारियो भनेदेखि त्यसको शनाखत हुन नसकोस् भन्ने अभिप्रायबाट यो पहिचान समाप्त पारिएको रहेछ। हेर्नुहोस्, एउटा कलमको पहिचान छ, एउटा कमिलोको पहिचान छ, हात्तीको पहिचान छ। हामी नेपालीहरू पहिचानविहीन हुन सक्छौँ? र यो जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो परित्याग हुनुपर्छ र अब लिन र दिन तुरन्त बन्द गरिनुपर्छ र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्यहरू हुन अनिवार्य छ। अहिले सरकारले आफैले जारी गरेको निर्वाचन परिचय पत्र खोटो, लाल पूर्जा खोटो, पत्रकार परिचय पत्रले प्रयोजनहीन बनाउँछ। नेपाल अब कानुन व्यवसायलाई कानुन व्यवसायी परिचय पत्र दिएको छ, सारा कर्मचारीहरूलाई कर्मचारी परिचय पत्र दिएको छ, उनीहरूको पेन्सन पट्टा छ। हेर्नुहोस्, राष्ट्रले दिएको वैधानिक परिचय पत्रलाई चाहिँ नि निष्प्रयोजित, खोटो र निष्प्रयोजित गरेर एउटा कृत्य जालसाजीपूर्ण एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिएमएको पोल्टामा हाम्रो सर्वस्व हरण गरेर बुझाइएको छ। अब यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि के हुन्छ त भन्दाखेरिमा तपाईँ हाम्रो अब केही पनि हुँदैन। कसैले मेरो घर छ भन्नु पर्दैन, कसैले मेरा ठुल्ठुला गाडी छन् भन्नु पर्दैन। यो सम्पूर्ण हाम्रो चाहिँ ट्र्याकिङ र मोनिटरिङ त्यो एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिएमएले गर्छ। हाम्रो चल सम्पत्ति, अचल सम्पत्ति, आँखाका रेटिना, शरीरको जैविक तत्त्व समेत त्यसको पल्टामा हुन्छ। नेपालीहरू स्वदेश या विदेशमा जुनसुकै ठाउँमा जाउन्, ट्र्याकिङ र मोनिटरिङ गरेर कुनै पनि बेलामा उसले मार्न सक्छ। त्यसरी मारिँदाखेरिमा हामीले त्यसका विषयमा कुनै आवाज बोल्न पाउँदैनौँ। त्यो हदसम्मको कपटपूर्ण सम्झौता त्यसमा छ। हामीले अदालतमा रिट दायर गर्दाखेरिमा त्यो रिट अहिलेसम्म गोप्य रूपमा राखिएको रिट, त्यो सम्झौता अदालतमा ल्याउनुपर्छ भनेर हामीले माग राखेका छौँ। अहिले 47 अर्ब खर्च भइसकेको छ। 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर अहिले 47 अर्ब खर्च भइसकेको छ। ऋण भार जति नेपाल र नेपालीको काँधमा बोकाएर हाम्रो अस्तित्व र महत्त्वलाई सदाका लागि समाप्त पारिएको छ। यो यदि हामीले स्वीकार्यौँ आज भनेदेखि हाम्रो चिहानले पनि हामीलाई थुक्छ, हाम्रो चिहानले त हामीलाई थुक्छ थुक्छ, भोलिका भोलि जन्मने अबोध बालबालिकाहरूका ती रगत र आँसुले हामीलाई क्षमा र छुट दिने छैन। त्यसैले हामीले शालीनतापूर्वक हरेक सरकारहरूलाई हामीले भनेका छौँ, आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको हुने यो काम अहिले आर्थिक र यो चाहिँ प्रशासनिक नाकाबन्दी लगाएको हो। हेर्नुहोस्, अहिले यो खोटो, यो निष्प्रयोजित, यो चाहिँ नि सर्वस्व हरणपत्र नभए बैङ्कमा खाता नखोल्ने, खोलेका खाताबाट पैसा झिक्न नपाउने, कुनै पनि लाल पूर्जाहरूले काम नगर्ने, योभन्दा ठुलो अत्याचार, यो अन्धकार अत्याचारको पासो हो। यदि यो हामीले चाहिँ नि स्वीकार गऱ्यौँ भनेदेखि हामीलाई भोलि न्याउली मारी पछुतो हुन्छ। र हेर्नुहोस्, यही प्रयोजनबाट इम्बोस आवरणको त्यो आम्बुस्ट हालिएको थियो। इम्बोस आवरणको आम्बुस्ट जति पनि चाहिँ नि यो इम्बोस र यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण एउटै सिक्काका दुई पाटा हुन्। इम्बोस जो जसको सवारी साधन छ, सवारी साधन हुनेहरूलाई त्यो इम्बोस नामको आम्बुसबाट ट्र्याकिङ र मोनिटरिङ गर्ने, त्यो डेकाटु टाइगर कम्पनीको पोल्टामा जाने र त्यसबाट छुटेका सम्पूर्णलाई राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्रबाट यो इडिमिएले ट्र्याकिङ र मोनिटरिङ गर्ने। अब यो यति भयानक छ। आज तपाईँहरूले यो जुन कुरा आज यो पत्रकार सम्मेलन मार्फत आम नागरिकहरूलाई जानकारी गराउने जुन प्रयास गर्नुभएको छ, स्तुत्य कामलाई म सराहना गर्दछु। हरेक जिम्दा नागरिकहरूले तपाईँहरूले यदि यो कुरालाई बोल्नुहुन्न भने यो आत्मघाती अत्याचार हुनेछ। र म अहिले विनम्रतापूर्वक अनुरोध गर्दछु, हेर्नुहोस्, यो सिंहदरबारभित्र कार्यरत रहेका चाहिँ ती पठित राष्ट्रसेवक कर्मचारीहरू निजामती, ती तिनले स्वदेश या विदेशका सारा कुराहरू जान्दछन्। यिनीहरूले राष्ट्रिय परिचय पत्र भत्ता खाएर मौनम स्वीकृति लक्षणम गरेर बसेका छन्। यो उनीहरूले त्यो भत्ता खाएको होइन, त्यो अभक्ष्य खाएको हो। र 77 जिल्लाका जुन सिडिओले, ती सिडिओहरूले आफूले सम्पूर्ण रूपले चाहिँ शनाखत गरेर वैधानिक रूपले दिएको नेपाली नागरिकता प्रमाणपत्रलाई चाहिँ कृत्य जालसाजीपूर्ण मानेर यो कृत्य जालसाजीपूर्ण यो राष्ट्रिय परिचय पत्रको सर्वस्व हरण पत्रलाई चाहिँ नि दिन र लिन बाध्य बनाएर यिनीहरूले भत्ता खाइरहेका छन्। यिनीहरू जिम्दा लाज छैनन् यिनीहरूको त्यो लाजको भारी हुन् यिनीहरू। म विनम्रतापूर्वक अनुरोध गर्दछु, हामीले पनि लोभानी पापानी र बेइमानी राखेर यो भनेको होइन। यदि हामी आज यो 927 जना कानुन व्यवसायीहरू यो पृष्ठभूमिमा छौँ, यदि हामीले यो अत्याचारको पासोलाई स्वीकार गरेको भएदेखि हामी पनि दुई चारवटा गाडी, एक दुईवटा घरहरू जोड्न सक्यौँ। तर हामीले के भन्यौँ भनेदेखि हामीलाई प्रलोभन आउँदाखेरि पनि यो नरक हो, यो खानु भनेको अभक्ष्य खानु हो। नेपाल आमाको छातीमा छुरा हानेर तमाम नेपालीहरूको चाहिँ अधिकारलाई समाप्त पार्ने यो अत्याचार जुनसुकै बेलामा पनि यो हाम्रो लागि विषाक्त छ, न्याउरीमारी पछुतो छ। यो रद्द र बन्द गरेर हाम्रा सम्पूर्ण वैधानिक कार्यहरू हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हुनुपर्दछ र यो तुरुन्त जो जसले लिन र दिन बाध्य बनाएको छ यो परित्याग हुनुपर्दछ, अब लिन र दिन बन्द गरिनुपर्दछ भन्ने हामीले दर्बिलो साथ वैधानिक धरातलमा उभिएर हामीले यो कुरा उठाइरहेका छौँ। र तपाईँहरूले पनि यो आम नागरिकहरूमा सम्प्रेषण परिचय पत्रको आवरण लगाएर आज तमाम नागरिकहरूलाई लिन र दिन बाध्य र विवश बनाइरहेको छ।
यो मानव समाज र मानव सभ्यताको लागि यो कलङ्क हो। यो सृष्टिमा दुईटा तत्त्व हुन्छन्, जीव र निर्जीव। जीव र निर्जीव दुवै तत्त्वको आफ्नो पहिचान हुन्छ, आफ्नो परिचय हुन्छ। यो राष्ट्रिय परिचय पत्र नामको पासोले यो असंवैधानिक, गैरकानुनी र अमानवीय अत्याचारको पासोले हामी सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्त्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72 को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। त्यति मात्र होइन, यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हौँ र यसको
के हो, यो ठिक हो कि होइन, यसले हाम्रो हित, नेपाली नागरिकको हित गर्छ कि गर्दैन भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो परिचय पत्रलाई किन ल्याइयो भन्ने कुरालाई हेर्नु भन्दाखेरि पनि यो परिचय पत्र ल्याएको ठिक हो कि होइन भन्ने कुरा आवश्यक छ, कुरा बुझ्न आवश्यक छ। किन हाम्रो संविधानको धारा, नेपालको संविधानको धारा 10 र 15 ले चाहिँ के भन्यो भने नेपालीको परिचयको आधिकारिक दस्तावेज भनेको नागरिकताको प्रमाणपत्र हो भन्यो। नागरिकताको प्रमाणपत्रलाई आधिकारिक दस्तावेज बनाइसकेपछि त्योभन्दा विपरीत हुने गरी कुनै पनि परिचय पत्र हुन सक्दैन। र त्यो कुरालाई बिल्कुल अब सायद त्यो समयमा काम गर्ने व्यक्तित्वहरूले, मान्छेहरूले संविधानलाई केही ख्याल नगरेको हो कि भन्ने पनि लाग्छ मलाई। किन संविधानको धारा 1 र 2 1 र पढ्दाखेरि चाहिँ र 1 उपधारा 1 को 2 पढ्दाखेरिको अवस्था के हुन्छ भने संविधानसँग बाजिने कानुन चाहिँ भद्र हुन्छ र संविधान चाहिँ सबैले पालन गर्नुपर्छ भन्ने छ। संविधानले चाहिँ नि यो संविधान सबैले पालन गर्नुपर्छ भन्नुको मतलब चाहिँ संविधान एउटा मौलिक कानुन हो। यो चाहिँ नेपाल र नेपालीको जग हो संविधान भनेको। त्योभन्दा पर गएर, त्योभन्दा बाट विचलित भएर कुनै पनि चिज निर्माण गर्न पाइँदैन। यदि त्यस्तो कुनै पनि कुरा नयाँ कुरा गर्नु छ, संविधानले त्यसलाई चिनेको छैन भनेदेखि त्यो नयाँ कुरा गर्नु छ भने संविधानमा नै परिवर्तन ल्याएपछि मात्रै त्यो नयाँ कुरा गर्न पाइन्छ। होइन, हामीले जग भत्काउँदै गयौँ भने त के हुन्छ भनेदेखि त्यो त बिस्तारै चाहिँ सबै कुरा भत्काउँदै जान्छ नि। त्यस कारणले मेरो बुझाइमा चाहिँ के छ भने अलिकति त बिगारेको हो नि, संविधानलाई अलिकति त नमानेको हो नि, धेरै कुरा ठुलो कुरामा हामी कहाँ गएका छौँ र भन्न पाइएन। त्यो हिरा चोरे पनि किरा चोरे पनि त्यो चोर त चोरै हो नि। त्यस कारणले गर्दाखेरि के हुन्छ त भने त्यो कुराहरूलाई अलग पृथक हुने गरी हामीले भन्न मिलेन। अब भइदियो के त भनेदेखि अब संविधानमा राष्ट्रिय परिचय पत्र भन्ने चिज छैन, नागरिकता मात्रै आधिकारिक दस्तावेज हो।